बहिनी सम्झनाले धेरै वर्षपछि आज आमा भेट्दैछिन्, आफूलाई जन्म दिने आमा। सायद संसारको यो एकदमै डरलाग्दो एउटा पीडा थियो। आऊ आऊ होइन, तिमीलाई जन्म दिने आमा उहाँ हुनुहुन्छ अरे। दिदी अलि अगाडि आउनुहोस् त,
नानी तँलाई मैले छोडेको होइन छोरी, तँलाई पाल्नुको लागि काम गर्न गएको थिएँ।
यतापट्टि आउनुहोस् त दिदी।
कसले मैले चाहेर तिमीलाई छोडेर गएन नानी, बाध्यता थिए मेरो, मलाई समयले परिस्थिति त्यस्तै बनाए।
नानी यहाँ बसेर कुरा गर्न आउनु।
मैले फर्स्ट टाइममै तेरो भिडियो देखिसकेको थिएँ, हेरिसकेको थिएँ, मैले दोहोरै तेरै हेरेको थिएँ, मैले हेरेको थिएँ, मैले नम्बर कन्ट्याक्ट गर्न सकिनँ, के गर्नु पढेको आमा भए त
भिडियो हेर्नु भएको थियो? के बाध्यता पर्यो त्यस्तो, के बाध्यता पर्यो त्यतिखेर?
त्यस्तै बाध्यता भए, के गर्नु त अब घरको परिवारले साथ नदिएपछि बाध्यता हुँदो रहेछ छोरी मान्छेको।
यतापट्टि हेर्नुहोस् त एकचोटि, अनुहार मिल्छ कि मिल्दैन? मिल्छ त। 5 वर्षको उमेरमा छोडेको बच्चा कति सालको जन्म उसको?
5 वर्षको थिएन, 6 वर्षको थियो सर, त्यो साल चाहिँ थाहा भएन, 6 वर्षको थियो।
उसको जन्म कति सालको?
यसलाई त्यहाँ त्यसरी उ गर्दाखेरि 6 वर्षको चाहिँ थियो, 5 पुरा पुगेर 6मा लागेको थियो।
किन छोड्या त दिदी?
म कामबाट आउँदा नानी थिएन, म काम गर्न जाँदा गएर आउँदाखेरि बेलुका नानी थिएन। अनि मैले आमालाई सोधेँ, नानी खोइ त आमा भने, खेल्दैछे भन्नुभयो। कता भने सानो मम्मीसँग खेल्दैछ भने एउटा लाटी दिदी हुनुहुन्थ्यो, अनि उहाँ दिदीले खोइ नानी भनेको त पसल गई भन्नुभयो। कुन पसलमा गयो भनेको त्यही पसलमा गयो भने त्यो पसलमा गएर सोध्यो, यहाँ त अघि नै आएर गइसक्यो हो, घरमै सुतिरहेको थियो पिँढीमा भन्ने कुरा गर्नुभयो।
कहाँ बस्नु त्यतिखेर तपाईँ?
हामी बासटोलमा, यो धुलखेल बासटोल, हजुर, त्यो एउटा सानो छाप्रा थिएँ, हामी त्यहाँ बसेका थियौँ।
बासटोल हुनु कता हो? धुलीखेल बासटोल, त्यहीँ बस्नुहुन्थ्यो? त्यहाँ बस्नुहोस् त। त्यो दिन जुन बच्चा छोडेको दिन याद छ आज?
त्यो बच्चा छोडेको दिन बिहान काममा गएको थिएँ, म ढलान थिएँ, ढलानको ज्यामी काममा
ढलान काम गर्नुहुन्थ्यो। हजुरको गाउँ कहाँ हो? पहिलाको बिहा गरेको घर कहाँ हो?
डाँडापारी महाभारत गएको थिएँ।
डाँडापारी भनेको कहाँ? महाभारत भनेपछि अनि उहाँको जुनको उनको बुवासँग हजुरको सम्बन्ध विच्छेद भइसक्यो?
हजुर, भइसक्यो छैन।
छैन। हजुर अहिले अर्कै घरमा हुनुहुन्छ।
हजुर,
कहाँ हो अहिले घर?
अहिले नुवाकोट हुनुहुन्न, बित्नु भयो, 8 वर्ष भयो।
नुवाकोट। श्रीमान हुनुहुन्छ कि हुनुहुन्न? श्रीमान नै बित्नुभयो। ए, बच्चा बच्ची?
3टा।
3टा बच्चा बच्ची छन्। अनि छोरी हो भनेर सुरुमै थाहा पाउनुभयो?
मैले भिडियो हालेको दिनै थाहा पाएको थिएँ।
पक्का आफ्नै छोरी हो नि?
हजुर हजुर, हेरेको।
हो नि? फोटो हेर्नुभयो, चिन्नुभयो? छोरीलाई के भन्नुहुन्छ त अब आज?
अब के गर्छ अब छोरी, मैले चाहेर छोडेको होइन, अब गल्ती भयो मबाट, माफ गर, चाहेको चाहिँ तिम्रो।